हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ हामीले प्रयोग गर्ने लगभग हरेक कुरा प्लास्टिकमा बेरिएर आउँछ। तर के हामीले कहिल्यै सोचेका छौँ, यी उत्पादनहरूमा लुकेका केही रसायनहरूले हाम्रो शरीरभित्रै हर्मोनको खेललाई बिगाडिरहेका छन् कि? आज हामी यस्तै एउटा अदृश्य तर गम्भीर खतराको गहिराईमा पुग्दैछौँ। एन्डोक्राइन डिस्ट्रप्टरहरू र विशेष गरी हाम्रो रगत, फोक्सो र यहाँसम्म कि नजन्मिएको बच्चासम्म पुगिसकेका प्लास्टिकका सूक्ष्म कणहरू।
हो, र यो विषयलाई बुझ्न हामीले केही रोचक स्रोतहरू हेरेका छौँ। विश्वविद्यालयका अनुसन्धान पत्रदेखि लिएर राष्ट्रिय स्वास्थ्य संस्थान एनआईएचको समीक्षा र स्वास्थ्य सम्बन्धी ब्लगसम्म। हाम्रो उद्देश्य तथ्यहरूको सूची बनाउन मात्र होइन, बरु यी अदृश्य कणहरूले हाम्रो स्वास्थ्य, विशेष गरी पुरुष र महिला दुवैको प्रजनन क्षमतामा कसरी चुपचाप आक्रमण गरिरहेका छन् भन्ने कथा खोतल्नु हो।
त्यसो भए सुरु गरौँ है त। एन्डोक्राइन डिस्ट्रप्टर, छोटकरीमा इडिसिज, यो सुन्दाखेरि निकै प्राविधिक लाग्छ। सरल भाषामा भन्नुपर्दा यो के हो खासमा?
यसलाई यसरी सोचौँ न, हाम्रो शरीर एउटा जटिल अर्केस्ट्रा हो र हर्मोनहरू त्यसका सञ्चालक हुन्, जसले हरेक अङ्गलाई कहिले के गर्ने भनेर निर्देशन दिन्छन्।
ए।
इडिसिज भनेका बाहिरबाट आएका त्यस्ता रसायन हुन् जसले अर्केस्ट्रामा घुसपेट गरेर कि त सञ्चालकको नक्कल गर्छन् कि त वास्तविक सञ्चालकको निर्देशनलाई नै रोकिदिन्छन्।
अर्थात् कि त नक्कली कमान्ड दिन्छन् कि सक्कली कमान्डलाई नै ब्लक गरिदिन्छन्। यसले त पुरै प्रणाली नै गडबड हुन्छ होला नि। कस्तो असर देखिन्छ शरीरमा?
हो, पुरै तालमेल बिग्रिन्छ। स्रोतहरूले यसलाई प्रजनन क्षमतामा कमी, मधुमेह, मोटोपना, मस्तिष्कको विकासमा असर र हो, केही क्यान्सरहरूसँग पनि जोडेर हेरेका छन्।
क्यान्सर पनि।
सन् 1991मा यो शब्द पहिलो पटक प्रयोग भएदेखि नै यो ठूलो विवादको विषय बनेको छ। एकातिर वैज्ञानिक प्रमाणहरू थुप्रिँदैछन्, अर्कोतिर अब उद्योगहरूबाट यसलाई नजरअन्दाज गर्ने प्रयास भइरहेको छ।
एउटा कुरा जुन स्रोतहरूमा बारम्बार आएको छ त्यो हो एचपिजी एक्सिस। यो के हो र इडिसिजले यसमा कसरी गडबड गर्छ?
एचपिजी एक्सिसलाई शरीरको प्रजनन प्रणालीको कमान्ड सेन्टर भन्न सकिन्छ। यो मस्तिष्क र प्रजनन अङ्गहरू, पुरुषमा अण्डकोश र महिलामा डिम्बाशय बीचको एउटा हटलाइन जस्तै हो।
ए, हटलाइन।
हो, मस्तिष्कले यही हटलाइन मार्फत हर्मोन उत्पादन गर्न निर्देशन दिन्छ। इडिसिजले यही हटलाइनमा भनौँ न क्रस कनेक्सन वा ज्याम गराइदिन्छ, जसले गर्दा सही सन्देश सही ठाउँमा पुग्दैन र हर्मोनको उत्पादन नै खलबलिन्छ।
यहाँबाट कुरा साँच्चै गम्भीर मोड लिन्छ जस्तो लाग्यो। यो क्रस कनेक्सन गराउने रसायनहरू आखिर आउँछन् कहाँबाट? के हामी यसबाट बच्न सक्छौँ?
बच्न त लगभग असम्भव जस्तै छ, किनभने यी हाम्रो दैनिक जीवनमा जताततै छन्। हामीले खानेकुरादेखि सुरु गरौँ। माछा र अन्य पशुजन्य उत्पादनहरूबाट हाम्रो शरीरमा 90% भन्दा बढी पिसिबी र डिडिटी जस्ता रसायनहरू भित्रिन्छन् भन्ने अनुमान छ।
एकछिन है, तपाईँले भन्नुभयो घरको धुलोमा पनि यी रसायन हुन्छन्। यसको मतलब हामीले जतिसुकै सफा गरे पनि हाम्रा बच्चाहरू भुइँमा खेल्दा जोखिममा छन्। यो त निकै डरलाग्दो कुरा हो।
हो, यो साँच्चै चिन्ताको विषय हो। फर्निचर र इलेक्ट्रोनिक्समा आगो लाग्नबाट रोक्न प्रयोग हुने पिबिडिइएस जस्ता रसायनहरू घरको धुलोमा मिसिएका हुन्छन्।
ए।
र भुइँमा खेल्ने बालबालिकाको शरीरमा यो सजिलै प्रवेश गर्न सक्छ। कुरा यतिमै सकिँदैन। हामीले प्रयोग गर्ने सौन्दर्य प्रसाधन, स्याम्पू, अत्तर, त्यसमा प्याराबेन्स र थ्यालेट्स जस्ता रसायन हुन्छन्।
त्यसमा पनि? पख्नुहोस्, म एउटा उदाहरण दिन चाहन्छु जुन एउटा स्रोतमा उल्लेख थियो र मेरो दिमागमा बसिरहेको छ। तपाईँले पसलबाट सामान किनेपछि हातमा आउने त्यो चिल्लो रसिद याद छ?
Thermal paper.
हो, त्यसमा हुने बिस्फेनोल ए अर्थात् बीपीए तपाईँको छालाबाट सोझै शरीरमा सोसिन सक्छ। सोच्नुहोस् त, कति सामान्य र निर्दोष देखिने कुरामा कति ठूलो जोखिम लुकेको छ।
एकदम सही उदाहरण। र यी त भए हामीले शरीरमा लगाउने वा छुने कुरा, तर सबैभन्दा डरलाग्दो कुरा त हामीले थाहै नपाई शरीरभित्रै पुर्याइरहेका प्लास्टिकका कणहरू हुन्। हो, म माइक्रोप्लास्टिकै कुरा गर्दैछु।
माइक्रोप्लास्टिक, यो शब्द आजभोलि जताततै सुनिन्छ। 5 मिलिमिटर भन्दा साना प्लास्टिकका कण।
होइन त?
हो।
तर यो किन यति ठूलो खतरा बन्यो?
किनभने यो सर्वव्यापी भइसक्यो। हामीले फालेका प्लास्टिकका बोतल, झोला वा अन्य सामानहरू टुक्रिएर यी साना कण बन्छन् र हावा, पानी, माटो सबैतिर फैलिन्छन्। हामीले पिउने पानीमा, खाने नुनमा र सास फेर्ने हावामा समेत यी कणहरू छन्।
र सबैभन्दा भयानक कुरा, यी कणहरू अब हाम्रो शरीरभित्र पनि भेटिन थालेका छन्।
मैले एउटा समीक्षामा पढेको थिएँ कि वैज्ञानिकहरूले मानव सालनाल अर्थात् प्लेसेन्टामा समेत माइक्रोप्लास्टिकका कणहरू फेला पारेका छन्।
हो, र यो एउटा निकै ठूलो र चिन्ताजनक खोज हो। प्लेसेन्टालाई आमाको गर्भमा रहेको बच्चाको लागि सबैभन्दा सुरक्षित कवच मानिन्छ।
हो नि।
त्यहाँ पनि प्लास्टिक पुग्नुको अर्थ हो, हाम्रो शरीरको कुनै पनि ठाउँ अब सुरक्षित रहेन। नवजात शिशुको पहिलो दिशा र आमाको दुधमा समेत यी कणहरू पाइएका छन्। अविश्वसनीय। अर्थात् एउटा बच्चा जन्मनुभन्दा अगाडि नै उसको शरीरमा प्लास्टिक पुगिसकेको हुन्छ। यो त हामीले कल्पना गरे भन्दा धेरै गम्भीर रहेछ। त्यसो भए अब यसले हाम्रो प्रजनन स्वास्थ्यमा पार्ने ठोस असरहरूबारे कुरा गरौँ। पुरुषहरूको हकमा के देखिएको छ?
पुरुष प्रजननमा यसको असरबारे मुसामा गरिएको एउटा अध्ययन निकै सान्दर्भिक छ। जब मुसाहरूलाई पोलिस्टाइरिन माइक्रोप्लास्टिकको सम्पर्कमा ल्याइयो, उनीहरूको शरीरमा टेस्टोस्टेरोन र अन्य महत्त्वपूर्ण प्रजनन हर्मोनहरूको स्तर नाटकीय रूपमा घट्यो।
हर्मोनमा मात्रै कि शारीरिक रूपमा पनि केही असर देखियो?
शारीरिक रूपमा पनि गम्भीर असर देखियो। अण्डकोषको तन्तुहरूमा क्षति पुगेको, शुक्रकीटको संख्या घटेको र बाँकी भएका शुक्रकीटहरू पनि असामान्य र कमजोर भएको पाइयो।
हे।
सरल शब्दमा भन्नुपर्दा यसले पुरुषको प्रजनन क्षमतालाई सिधै पङ्गु बनाउन सक्ने देखियो।
तर यो कसरी हुन्छ? यसको पछाडिको संयन्त्र के हो?
स्रोतहरूले दुईवटा मुख्य कारण औल्याएका छन्। पहिलो हो अक्सिडेटिभ स्ट्रेस। यसलाई कोषहरूमा खिया लाग्नु जस्तै सम्झिनुहोस्।
खिया लाग्नु?
हो। माइक्रोप्लास्टिकले कोषहरूमा यस्ता हानिकारक अणुहरू, के रे ROS उत्पादन गर्छ, जसले कोषलाई भित्रैदेखि नष्ट गरिदिन्छ। दोस्रो कारण हामीले अघि कुरा गरे जस्तै HPG access अर्थात् प्रजनन प्रणालीको कमान्ड सेन्टरमा हुने गडबडी हो।
ठिक छ, यो त जनावरमा भयो, तर जनावरमा गरिएको अध्ययनको नतिजा मानिसमा पनि उस्तै हुन्छ भन्ने के ग्यारेन्टी छ र? कतै यो अलि बढाइचढाइ गरिएको त होइन?
यो एकदमै जायज प्रश्न हो। मानिसमा यस्तै प्रत्यक्ष प्रयोग गर्न सम्भव छैन, तर वैज्ञानिकहरूले जनावरको अध्ययनबाट मानिसमा हुन सक्ने जोखिमको अनुमान गरेका छन्। एउटा स्वास्थ्य ब्लगले हिसाब गरे अनुसार एक व्यक्तिले आफ्नो शरीरको तौलको प्रति किलोग्राम 0.016 मिलिग्राम माइक्रोप्लास्टिक दिनौं सेवन गरेमा शुक्रकीटको गुणस्तरमा कमी आउन सक्छ।
ए हो र?
हो, र चिन्ताको कुरा, केही देशहरूमा मानिसहरूको औसत एक्सपोजर यो जोखिमपूर्ण स्तरको नजिक पुग्न थालेको छ।
भन्नुको मतलब हामी खतराको घन्टी बज्ने बिन्दुको धेरै नजिक छौँ। अब महिलाहरूको प्रजनन स्वास्थ्यमा यसको असर कस्तो पाइएको छ?
महिलाहरूको सन्दर्भमा पनि नतिजाहरू उत्तिकै चिन्ताजनक छन्। मुसा र सुँगुरमा गरिएका अध्ययनहरूमा माइक्रोप्लास्टिकको सम्पर्कले डिम्बाशयको कार्यमा बाधा पुर्याएको, हर्मोनको स्तर गडबड गराएको र समग्र प्रजनन दरै घटाएको देखियो।
हामी गर्भावस्थामा हामीले प्लासेन्टामा प्लास्टिक भेटिएको कुरा गर्यौं, यसले गर्भको बच्चालाई के असर गर्छ?
गर्भवती मुसामा गरिएको अध्ययनले के देखायो भने माइक्रोप्लास्टिकको सम्पर्कले गर्भमा रहेको भ्रूणको तौल घटाएको र प्लासेन्टाको संरचनामा नै क्षति पुर्याएको पाइयो। यसले गर्भावस्थामा जटिलता निम्त्याउन सक्ने र बच्चाको विकासमा समेत असर पार्न सक्ने संकेत गर्छ।
मानिसमा यसको अरू के प्रमाण छ?
प्लेसेन्टामा प्लास्टिक भेटिनु आफैमा एउटा ठूलो प्रमाण हो, जसले कोषको मृत्यु र सुजन जस्ता समस्या निम्त्याउन सक्छ। यसबाहेक अर्को एक अध्ययनले स्तन क्यान्सर भएका महिलाहरूको रगतमा थाइलेट्स, जुन एक प्रकारको EDC हो, त्यसको मात्रा अन्य महिलाको तुलनामा बढी भएको देखाएको छ।
ओहो।
यो प्रत्यक्ष कारण नभए पनि एउटा बलियो सम्बन्धतर्फ संकेत गर्छ।
यसको मतलब हामीले सास फेर्ने हावादेखि लगाउने कपडा र खाने खानासम्म हामी यी रसायनहरूको अदृश्य जालमा बेरिएका छौँ। यो सबै सुनेपछि त निकै निराश भइन्छ। के यो समस्या समाधान गर्न केही भइरहेको छ? नियमनको अवस्था के छ?
प्रयासहरू नभएका होइनन्, तर तिनको गति एकदमै सुस्त छ।
जस्तै अमेरिकाको वातावरणीय संरक्षण एजेन्सी EPAले सन् 1998मै EDCsको जाँच गर्ने कार्यक्रम सुरु गरेको थियो। तर 2 दशकभन्दा बढी भइसक्दा पनि यसको कार्यान्वयन एकदमै ढिलो छ।
किन यस्तो ढिलाइ?
यसको पछाडि ठूलो आर्थिक र राजनीतिक स्वार्थ लुकेको छ। युरोपमा EDCs पहिचान गर्ने मापदण्ड बनाउन वर्षौं लाग्यो र त्यसलाई कमजोर बनाउन रसायन उद्योग र केही व्यापारिक समूहहरूले ठूलो लबिङ गरेको आरोप छ।
ए।
जब जनस्वास्थ्य र अरबौं डलरको उद्योग आम्ने सामने हुन्छन्, अक्सर उद्योगले जित्ने गरेको देखिन्छ।
तर उद्योगको यति धेरै प्रभाव छ भने के सानातिना प्रतिबन्धले साँच्चै केही फरक पार्छ त? जस्तै अमेरिकामा सौन्दर्य प्रसाधनमा माइक्रोबिड्सहरूमा प्रतिबन्ध लगाइएको छ।
यो राम्रो प्रश्न हो। माइक्रोबिड फ्री वाटर्स एक्ट जस्ता कानूनहरू महत्त्वपूर्ण छन्, तर ती समस्याको एउटा सानो अंश मात्र हुन्। यो त ठूलो आगोको एउटा झुल्को निभाए जस्तै हो। जबसम्म हामी आगोको मूल स्रोतमा जाँदैनौँ, तबसम्म यस्ता सानातिना प्रयासले मात्र पुग्दैन।
र त्यो मूल स्रोत के हो त?
जीवाश्म इन्धन। एउटा स्रोतले यसलाई एकदमै स्पष्टसँग भनेको छ, प्लास्टिकको 99% हिस्सा पेट्रोकेमिकलबाट बन्छ, जुन जीवाश्म इन्धन मतलब कोइला, तेल, ग्यासबाट निकालिन्छ।
हो।
जबसम्म हामी जीवाश्म इन्धनमाथिको निर्भरता र प्लास्टिकको अत्यधिक उत्पादनलाई रोक्दैनौँ, हामी लक्षणको मात्र उपचार गरिरहेका हुनेछौँ, रोगको होइन।
त्यसो भए स्रोतहरूले दिएका सिफारिसहरू के के छन्? हामी व्यक्तिगत र सामूहिक रूपमा के गर्न सक्छौँ?
सिफारिसहरू स्पष्ट छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, एकल प्रयोग प्लास्टिक्स, सिंगल युज प्लास्टिक्सको प्रयोगलाई निरुत्साहित गर्ने र सिसा, धातु जस्ता पुनः प्रयोग गर्न मिल्ने विकल्पहरू अपनाउने।
ठिक छ।
दोस्रो, सरकार र संस्थाहरूले मानव प्रजनन तन्तुहरूमा माइक्रोप्लास्टिकको असरबारे थप अनुसन्धानका लागि लगानी बढाउनुपर्छ। हामी अझै पनि यो खतराको, भनौँ न, प्रारम्भिक चरणमा छौँ।
अनि तेस्रो?
तेस्रो, जनचेतना। आज हामीले गरिरहेको जस्तै कुराकानी मार्फत उपभोक्ताहरूलाई उनीहरूले किनिरहेका उत्पादनहरूका जोखिमबारे शिक्षित गराउनु। जब उपभोक्ता सचेत हुन्छन्, उनीहरूले कम्पनीहरूलाई सुरक्षित उत्पादनहरू बनाउन दबाब दिन सक्छन्। अब सायद अर्को पटक पानीको प्लास्टिक बोतल किन्दा वा कस्मेटिक सामान हेर्दा एकपटक सोचिन्छ होला।
आजको छलफलको सार निकाल्नु पर्दा एन्डोक्राइन डिसरप्टर, विशेष गरी माइक्रोप्लास्टिक, कुनै टाढाको वातावरणीय समस्या होइन। यो हाम्रो भान्सा, हाम्रो बैठक कोठा र हाम्रो शरीरभित्रै प्रवेश गरिसकेको एउटा स्वास्थ्य सङ्कट हो।
एकदमै।
जनावरहरूमा यसको असर स्पष्ट देखिएको छ र मानिसमा पनि खतराको सङ्केतहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्।
हो, र प्रयोगशालाका नतिजाहरू र सार्वजनिक स्वास्थ्य नीतिहरू बीचको खाडल पुर्नु अहिलेको सबैभन्दा ठूलो चुनौती हो। यो केवल प्रदूषणको कुरा होइन, यो हाम्रो भावी पुस्ताको स्वास्थ्य र हाम्रो समग्र जैविक प्रणालीको स्थिरतासँग जोडिएको गम्भीर विषय हो।
हाम्रो श्रोतालाई एउटा अन्तिम विचारका साथ छोडौं। हामीले यी रसायनहरूको वैज्ञानिक र स्वास्थ्य सम्बन्धी असरहरूबारे गहिरो छलफल गर्यौं, तर यो समस्याको पछाडि कुन प्रणाली र संरचनाहरू छन् भनेर सोच्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। एउटा स्रोतमा उल्लेख भएअनुसार जीवाश्म इन्धनबाट प्लास्टिकतर्फको यो रूपान्तरणलाई आर्थिक सहयोग गर्ने अर्बपतिहरू नै हुन्। यसले सोच्न बाध्य बनाउँछ कि यो वातावरणीय स्वास्थ्य सङ्कटको पछाडि कति ठूलो पैसा र शक्तिको खेल छ र यसको वास्तविक समाधान वैज्ञानिक प्रयोगशालामा मात्र होइन, हाम्रो आर्थिक र राजनैतिक प्रणालीमा पनि खोज्नुपर्छ।